प्रकाश भुजेल,
कताबाट हो प्रकाश?
खोटाङ हलेसीबाट।
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ पेप्सी खोला बस्छु।
पेप्सी खोला बस्नुहुन्छ।
हजुर।
कति भयो नि यता आउनु भएको?
यो काम सुरु गरेको 2 वर्ष भयो।
2 वर्षदेखि।
हजुर।
अहिले चाहिँ कति वर्ष पुग्नु भयो नि?
अहिले 20 वर्ष पुगेँ।
20 वर्ष पुग्नु भयो।
हजुर।
18 वर्षमा काम गर्नुभएको हो?
हो,
अनि 18 वर्षमा काममा राख्नुभयो त हजुरलाई?
राख्नुभयो। त्योभन्दा अगाडि नै गरेको थियो, तर त्यति धेरै होइन, कलेज पढ्दै थिएँ।
ए, कलेज पढ्नु भएको छ?
हजुर।
अहिले कता पुऱ्याउनु भयो नि पढाइलाई?
अहिले पढाइ छैन, पढाइ अन्तिम हो।
पढाइ छैन?
हजुर।
किन छोड्नु भएको?
पढाइ त्यस्तै छ, अब 11को लास्ट इक्जाम दिइनँ, अनि त्यतिकै त्यतिकै छोडिदियो।
अनि पढ्दा पढ्दै छोड्नु पर्ने केही बाध्यताहरू त्यस्तो थियो?
हजुर।
केही थियो पढाइ छोड्नै पर्ने?
बाध्यतै थियो भनौँ न।
के कारणले अलिकति भनिदिनु न।
बाध्यता चाहिँ अब त्यो आफ्नै कारणले, आफैले गर्दा हो।
पढ्न अल्छी लागेर?
पढ्न अल्छी लागेर भन्दा नि यस्तो अब 11को इक्जाम दिँदा दिँदैखेरि बिहे गऱ्यो, बिहे गरेर अनि पढाइ छोडिदियो।
ए, बिहे गरिसक्नु भएको छ?
हजुर।
कता हुनुहुन्छ श्रीमती?
यतै सँगै हुनुहुन्छ।
बाबु नानी हुनुहुन्छ?
हुनुहुन्छ।
हुनुहुन्छ। ए, अनि श्रीमतीले के गर्नुहुन्छ?
के नि गर्नुहुन्न, त्यही बेबी खेलाउने बस्नु।
ए, बेबीसँगै बस्नुहुन्छ।
हजुर।
अनि यहाँ आउनुभन्दा अगाडि पढ्नुहुन्थ्यो?
यहाँ आउनुभन्दा अगाडि पढ्थेँ। हजुर।
पढ्दा पढ्दै बिहे गर्नुभएको हो?
हो।
अनि श्रीमतीले कति पढ्नु भएको छ?
सेम 11 नै हो।
11मा पढ्नुभयो? एउटै स्कुल पढ्नुभयो हो?
होइन,
होइन। अनि योभन्दा अगाडि सिधै काठमाडौँ आएर यही काम गर्नुभएको हो कि?
योभन्दा अगाडि उता गाउँतिर नै गरिन्थ्यो अलिअलि, तर यति धेरै होइन। यहाँ आएर चाहिँ अनि रेगुलरै यही काम गर्न थाल्यो।
घरमा को को हुनुहुन्छ नि?
घरमा बुवा मम्मी भाइ बहिनी हुनुहुन्छ।
बुवा मम्मी भाइ बहिनी हुनुहुन्छ। भाइ के गर्नुहुन्छ?
भाइ पढ्दैछ 10मा।
बुवा मम्मीहरू के गर्नुहुन्छ?
बुवा मम्मी त्यही के अरे कृषि।
खेतबारी कति छ नि?
हजुर।
जग्गा जमिन कति छ?
जग्गा जमिन ठिक ठिकै छ, अब
जस गरेर खाँदाखेरि यति महिनालाई पुग्छ उब्जनी भएको भन्ने हुन्छ नि त।
गरेर खाँदाखेरि त लगभग पुग्छ, ठिक ठिकै छ। अब गऱ्यो भने चाहिँ पुग्छ, टन्नै पुग्छ होइन, अब गरेन भने चाहिँ फेरि पुग्दैन।
अनि यो तपाईँले लिँदै काम गर्दै गर्दाखेरि चाहिँ यसको दैनिक स्यालेरी हुन्छ कि मन्थली हुन्छ?
हजुर। यसको दैनिक नै हुन्छ, तर दिन चाहिँ महिनामा पेमेन्ट हुन्छ।
ए, अनि कति आउँछ दिनको?
दिनको त्यही 1500 हुन्छ।
1500 हुन्छ। अनि कोठा भाडाहरू कति तिर्नुपर्छ?
कोठा भाडा 4500 छ।
4500 छ।
हजुर।
अनि कसरी चल्छ घर खर्च पुग्या छ?
घर खर्च अब पुग्न त कसरी पुग्ला, त्यो पनि पुऱ्याइरहेको छ भनौँ न।
घरमा पठाउनु पर्छ होला बुवा मम्मीको लागि।
घरमा बुवा मम्मीलाई अब यसो अलिअलि पठाइन्छ, अनि यता रुमतिर राखिन्छ अलिअलि, त्यस्तो मिलाएर भनौँ न, मिलाएर पुऱ्याउनु पर्छ।
काठमाडौँ आएर अन्य केही गर्छु भन्ने योजना थिएन?
सपना त थियो झन् चाहिँ, त्यही पनि अब त्यो पुरा हुन त सकेन।
के थियो भन्नु त सपना?
काठमाडौँ आएर अब त्यस्तै अब मतलब म चाहिँ खासै म्युजिक सिक्नु भन्न आएको, तर अब म्युजिक सिक्नुभन्दा अगाडि बिहे गरिहालेँ, अनि त्यतिकै भएन, यही काम गर्न थाल्यो।
होइन, अब म्युजिक अब काम गर्दै गर्दा पनि म्युजिक सिक्न मिल्छ नि होइन?
त्यो मिल्दा मिल्दै फेरि अब यता काम गरेर मात्र नि अब काम गर्ने भने घरमा खाना उ गर्न हुँदैन नि त, भाडा तिर्नलाई अब गाह्रो हुन्छ। अनि अब फेरि म्युजिकमा सिक्यो भने अब काम मात्रै गऱ्यो भने यता म्युजिक सिक्न पाउँदैन, त्यही भएर
म्युजिकमा के अब वाद्य वादन सिक्ने कि सिङ्गिङ सिक्ने कि के योजना थियो?
मेरो त सिङ्गिङ सिक्ने विचार हो।
सिङ्गिङ सिक्ने। उता हुँदा गाउनुहुन्थ्यो?
हजुर।
गीतहरू गाउनुहुन्थ्यो?
गाउँथेँ, काठमाडौँ आएर पनि गएको प्रोग्रामहरूमा गएको एक दुईचोटि चाहिँ, तर गाउँदा गाउँदै अनि अब त्यत्तिकै अनि बिहे गरेँ, अनि त्यति छोडिदिएको क्या, मैले म्युजिकै सिकेको छैन।
अनि बिहे गरेपछि चाहिँ यो के आफ्नो सपनाहरू अधुरो हुँदो रहेछ हो।
अब बिहे गरेपछि यस्तो हो, अब किन भन्दाखेरि आफूले भने जस्तो गर्न पाउँदैन होइन। अब बिहे जे गर्नु छ बिहे नगर्नु जे गर्नु आफ्नो अब भविष्य बनायो भने बनाइहाल्यो। बिहे गरिसकेपछि त अब फ्यामिली हेर्नु पऱ्यो, छोराछोरी हेर्नु पऱ्यो होइन, सबै गर्नु पर्दाखेरि अनि गाह्रो गाह्रो हुँदो रहेछ कि।
अनि कतिपय बेलामा त मान्छेहरू बिहे गरिसकेपछि झन् यति धेरै प्रगति गरे, यस्तो गरे भन्छन् नि त।
त्यो चाहिँ अब
अब मौका मिल्यो भने म्युजिक सिक्न अझै नि रहर छ है।
हजुर मौका मिल्यो भने त अब अझै पनि अब रहर पनि छ, अझै अब सकिन्छ पनि होला जस्तो लाग्छ होइन।
अलिकति छोटो तपाईँले गुनगुनाइदिनुहोस् न।
हजुर गीत गाउनु भन्नुभयो।
छोटो गाइदिनुहोस् न।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेलहारी भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यौ अरे, मेरो चाह सर्यो अरे। धन्यवाद, यति नै।
अनि यो काठमाडौँ आएर अन्य केही काम खोज्नु भएन?
नै पहिला यस्तै अब ट्रेड बिजनेस भन्ने कम्पनीमा काम गर्थेँ, अनि त्यहाँ अब त्यतिकै छोडिदिएँ। अनि छोडिदिएँ भन्दा पनि त्यहाँ नि बिहे गरेरै त्यसै कारणले छोडिदिएँ हो। अनि त्यसपछिबाट अनि यो काम गरेँ, यही गरेँ गरेँ अहिलेसम्म यही गरिरहेको छु।
अनि त्यता काम गर्दा चाहिँ के भएर छोड्नु भएको? तलब कम भएर हो कि अथवा?
त्यो पनि त्यही बिहेकै कारणले, अब बिहे नगरी गरे है, गर्दा गर्दै अब त्यो चाहिँ गर्न सक्यो भने पैसा हुने, नगर्न सके नहुने कि त्यो खालको थियो, त्यो भएकोले गर्दा छोडिदियो।
अनि बिहे गरेपछि झन् श्रीमतीले त यो गर त्यो सपोर्ट गर्छु भन्नुपर्ने होइन?
त्यो त हो, श्रीमतीले के भन्छ नि, विदेश त हौ, विदेश जानु, विदेश गएर अब यहाँ नेपालमा केही हुँदैन भन्ने छ। त्यही पनि म चाहिँ अब त्यही म्युजिक सिक्ने उसमा छु कि यो काम अब एक दुई महिना, सायद एक दुई महिना गर्छु होला, अनि म्युजिक सिक्नुको लागि अब ट्राई गर्नुपर्छ भन्ने। हजुर
यही काम गर्नु थाल्नु भएको चाहिँ कति भयो?
हजुर,
यही काम गर्नु थाल्नु भएको चाहिँ कति भयो?
यो काम गर्न थालेको मैले 2 वर्ष भइसक्यो।
कसको हौसला मिल्यो? कसरी यो काम गर्न आउनुभयो?
यो काम चाहिँ अब यस्तै काम खोज्दै हिँडिरहेको बेलामा अनि सोद्धाखेरि काम पाउँछ भनेर सोद्धाखेरि पाउँछ, गर्नु सक्छौ भनेर भन्थ्यो। अनि सुरु सुरुमा चाहिँ गाह्रो हुँदो रहेछ है, अनि गाह्रो हुँदो रहेछ। अनि पछि पछि अनि ठिक ठिकै अब बानी हुँदै गएपछि त्यस्तै गर्न हजुर, अनि गर्न सकिने रहेछ।
अहिले बानी लागेछ है। कति बजेदेखि कति बजेसम्म काम गर्नुपर्छ यहाँ?
बिहानै उज्यालो भएदेखि बेलुका रातिसम्म हो।
अनि खाना खाजा
खाना खाजा यहीँ आफैले खाने हो होटलमा।
आफैले खाने, होटलमा तिर्ने है?
हजुर
अनि जस्तो कि अब साहुहरूले कहिले कसो काम लाएर तलबहरू ढिला दिने त्यस्तो चाहिँ कस्तो हुँदो रहेछ?
त्यस्तो छैन, त्यस्तो चाहिँ हाम्रो महिनाभरि पेमेन्ट नै हुन्छ ठेकेदार मार्फत हो।
हुन्छ।
साहुले ठेकेदारलाई दियोस् नदियोस् तर महिनाभरि पेमेन्ट हुन्छ।
महिनावारी पेमेन्ट हुन्छ है।
हजुर
अनि कहिले कसो अब यसले त घर खर्च चलाउन, कोठा भाडा तिर्न ओर्न, जे होस् दुःख जिलो गर्दा दुई छाक खानलाई सजिलै छ, ठिकै छ होइन?
सजिलो हुन्छ। अब कहिलेकाहीँ अब काम नभएको बेलामा कोठा भाडा तिर्न पनि गाह्रो हुन्छ होइन।
त्यो बेलामा कसरी व्यवस्थापन गर्ने?
त्यो बेलामा अब त्यस्तै अब आफूले चिनेको मान्छेलाई यसो मागेर चलाइराख्ने, अनि पछि आफूले काम गरेर दिने।
कमाएर तिर्ने है।
हजुर हजुर,
अनि के भन्नुहुन्छ बुवा मम्मीले, के भन्नुहुन्छ? अब बिहे गर्ने बित्तिकै बुवा मम्मीले पठाएर आउनुभयो कि आफू खुसी आउनुभयो त काठमाडौँ?
त्यो चाहिँ खासमा पढ्न भनेर हो, पढेर अनि म्युजिक सिक्छु भन्न हो।
बुवा मम्मीले पठाउनु भयो। अनि यहाँ आएर यता पढ्दा पढ्दै अब लभ म्यारेज बिहे भयो। अनि बिहे भइसकेपछि अनि अब पहिला दाइसँग बस्थेँ, दाइसँग बस्दाखेरि अनि आफै छुटेर बस्न थालेपछि कोठा भाडा तिर्नुपर्ने भयो। अनि अब सबै आफैले गर्नुपर्ने भएपछि अनि यो काम गर्न थाले हो। अनि यही गरिरहेको छु।
तपाईँ म्युजिक यति मिठो स्वर छ होइन, मजाले गाउनुहुन्छ, कुनै रियालिटी सोतिर भाग लिनु भएको छ?
रियालिटी भन्नु मतलब
भोइस अफ नेपाल यो सोहरू हुन्छ नि, लोक स्टारहरू,
त्यस्तो गरेर होइन। अब मैले पहिला कम्पनीतिर काम गर्दा चाहिँ स्कुलतिर नि सानै 3-4 क्लासदेखि नै फर्स्ट फर्स्ट हुँदै आयो होइन सिङ्गरमा होइन। अनि उता अब हलेसतिर पनि दुर्सिम स्कुल हुन्छ, स्कुलतिर नि गएर प्रोग्रामहरूमा गाइयो। अनि यता नि कम्पनीमा अब त्यस्तै अलिअलि गाइयो, एक दुईवटा गीतहरू गाइयो। तर यस्तो ठुल्ठुलो उहरूमा चाहिँ भोइस अफ नेपाल आइडलहरूमा चाहिँ गएको छैन।
आइडलहरूमा जानु भएको छैन? कसैले तपाईँको स्वर सुनेर हजुरलाई चाहिँ मेरो गीत गाउन लगाउँछु भन्नुभयो भने के गर्नुहुन्छ?
गीत गाउन लगाउँछु भन्नुभयो भने भन्नुभयो, त्यो गीत गाउन लगाउँछु भन्नुभयो भने त म रेडी छु, गाउन सक्छु होइन, तयार छु।
तयार हुनुहुन्छ है?
यसपाला पनि भोइस अफ नेपालमा जान खोजेको जानु चाहिँ, तर के भन्दाखेरि म मेन कुरा अब त्यस्तै बाध्यताले गर्दाखेरि अथवा अब पहिले फर्स्ट त अब फर्म भर्न गइनँ होइन। अनि फर्म भर्न गएपछि त्यत्तिकै अब फर्म भर्न नि कसरी हो त्यो नि मजाले मलाई थाहा भएन होइन। अनि अरूलाई सोधेँ, अरूलाई सोद्धाखेरि अब अरूले पनि भन्दै हुन्थ्यो। अनि त्यतिकै त्यत्तिकै अनि जान पाइनँ। अब आइडल खुल्यो भने चाहिँ जान्छु भनेर भनिरहेको छु, त्यति हो।
अनि बिहे गरेपछि काठमाडौँ आउनुभयो है?
हजुर,
त्योभन्दा अघि
त्योभन्दा अघि खोटाङमै बस्थेँ।
खोटाङमै हुनुहुन्थ्यो। अनि बिहे गरेपछि नै काठमाडौँ आउनु पर्ने त्यो के बाध्यता पर्यो?
बिहे त यस्तो हो, बिहे काठमाडौँ आएर गरे हो, गाउँमा गरे होइन। यहाँ आएर कलेज पढ्दा पढ्दै 11मा पढ्दा पढ्दै अनि त्यहाँबाट बिहे गऱ्यो। बिहे गरेर अनि त्यहाँबाट अब अस्ति भर्खर छोरा भयो है।
कता हो ससुराली?
ससुराली उता सोलुखुम्बु।
सोलुखुम्बु।
हजुर,
ए त्यसो भए श्रीमती नि पढ्दै हुनुहुन्थ्यो?
श्रीमती पढ्दै हुनुहुन्थ्यो 11मा, श्रीमतीले पनि छोडिदिनु भयो।
ए अब बच्चा भइसकेपछि त अलिकति गाह्रो पनि हुन्छ।
हजुर हजुर
अब उमेर त्यति गएको छैन, पढ्ने उमेरमै हुनुहुन्छ होइन?
हजुर।
अनि कहिले कसो लाग्दैन यो बिहानतिर चाहिँ पढाइलाई नै निरन्तरता दिउँ, अब गभर्मेन्ट कलेजहरूमा पढ्दा त त्यत्तिकै धेरै गाह्रो हुँदैन नि त, फीहरू पनि अब पुरा गरेर कतै कतैबाट म्यानेज गरेर पढौँ, त्यो महसुस हुँदैन?
त्यस्तो महसुस त खासै त्यति धेरै अब पहिला चाहिँ अब बिहे नगरे चाहिँ पढौँ पढौँ लाग्थ्यो है। म अब दुःख सुख पढ्छु जस्तो लाग्थ्यो। बिहे गरिसकेपछि चाहिँ त्यति धेरै पढ्न चाहिँ मन लाग्दैन। एउटा चाहना के भन्दाखेरि त्यही म्युजिक क्लासै सिक्छु, सिङ्गर उसमा फोकस गर्छु भन्ने छ, त्यति नै हो, अरू त केही छैन।
मम्मी बुवासँग कुराकानी हुन्छ?
कुराकानी भइरहन्छ।
अनि के भन्नुहुन्छ मम्मी बुवाले?
मम्मी बाबाले त विदेश जा विदेश जा भन्नुहुन्छ।
जे होस् अब बिहे गरेपछि एउटा जिम्मेवारी पुरा गर्नुपर्ने रहेछ होइन?
हजुर,
अनि के लाग्छ बिहे अघिको जिन्दगी र बिहे पछिको जिन्दगी कस्तो छ, के लाग्छ तपाईँलाई?
बिहे अघिको र बिहेपछि जिन्दगीमा धेरै डिफ्रेन्स छ।
अलिकति केही फरक भनिदिनु न। थोरै फरक।
के फरक भन्दाखेरि अब बिहे नहुँदाखेरि अब आफूले अब होइन मानव कमाउनु पनि पर्दैन थियो होइन। बाबा मम्मीकै साथमा हिँड्ने, बाबा मम्मीले अब बाबा मम्मीकै मायामा अब पुलपुलै हिँडेको मान्छे होइन। अब अहिले बिहे गरेपछि त अब आफैले सबै थोक व्यवहारहरू पनि आफैले गर्नु पऱ्यो, सबै थोक आफैले गर्नु पऱ्यो नि त। अनि त्यही भएकोले गर्दाखेरि थोरै त्यति नै डिफ्रेन्ट भने अब डिफ्रेन्टहरू त थुप्रै छन् त, त्यति नै।
जस जिम्मेवारीले बाँधिसकेपछि नाइ भन्ने त्यो शब्दहरू हराउँदो रहेछ हो, सक्दिनँ भन्ने त्यो महसुसहरू हराउँदो रहेछ हो।
अब जिम्मेवारीले बाँधिसकेपछि के हो भन्दाखेरि आफूले गर्दिनँ भन्ने काम पनि अब मतलब अब नसक्ने काममा पनि अब आँट गरेर गरिसकेपछि अब त्यो कामहरू चाहिँ आफूले पछि पछि गर्न सकिँदो रहेछ भनौँ न होइन।
अनि तपाईँ कम्पनीमा मजाले आनन्दले अब काम गर्नुभएको मान्छे, यो काम गर्दै गर्दा अब दाईहरूसँग बस्दा छोड्दै गर्दा के भन्नुहुन्छ, दाईहरूले कतिको सपोर्ट गर्नुभएको छ नि?
दाइहरूले सपोर्ट गर्नुहुन्छ, दाइले पनि के भन्नुहुन्छ भने पासपोर्ट बना विदेश जा भन्नुहुन्छ। दाइ सबैले विदेश जा भन्नुहुन्छ, तर म चाहिँ के भन्दा विदेश जान्न अहिले। सुरुमा अब त्यही म्युजिक क्लास सिक्छु, एकचोटि ट्राई गर्छु, अनि भयो भने भयो, भएन भने जान्छु भन्ने सोचमा छु कि, त्यति नै हो।
त्यही हो, जस म्युजिक भनेको लाइफ सोच्नु भएको छ होइन?
हजुर, सानैदेखि म्युजिक सिक नै अब सोचेँ होइन, त्यही टार्गेट त्यही थियो, अब अझै पनि टार्गेट त्यही छ। अब एकचोटि ट्राई चाहिँ गर्छु, भयो भने भयो, भएन भने विदेश जाने सोचमा छु।
अनि छिटो गरे बिहे त्यस्तो महसुस हुन्छ त्यो होइन? अब कति सपनाहरू अधुरै हुँदाखेरि चाहिँ मैले छिटो बिहे गरेर हो कि भन्ने त्यो फिल हुन्छ।
छिटो त्यस्तो लाग्छ किनकि अब मैले अब अरूले यसो विचार गर्दा त्यसले सानै उमेर बिहे गरेपछि दुःख पाइस् भन्छ, अनि त्यो भन्दाखेरि होइन अब जे हुनु भएको भाग्यमा यस्तै लेखेको गयो, अब मैले बिहे गरिहालेँ, अब पछुताएर नि के गर्नु भन्छु, अनि त्यस्तै नै हो।
अनि भगाउनै पर्ने बाध्यता चाहिँ के थियो त?
हजुर,
लभ म्यारेज गरेर भगाएर लिएर आउनु भएन त?
हो,
बाध्यता के थियो परिवारले?
बाध्यता के थियो भन्दाखेरि अब उतापट्टि नै घर, अब ससुरालीमा अब यस्तो अब के अरे उता मेरो श्रीमतीले चाहिँ उता अर्को केटालाई माग्न आउनु भएको थियो, अनि उता लभ परिरहेको थियो, अनि त्यहाँबाट उसले नै अब लिन आऊ लिन आऊ भनिसकेपछि अनि अब म नि अब लिन आऊ अब यताउति म के भन्न थाल्यो, अनि त्यस कारणले अनि बाध्यताले अनि लिन गएको हो। अनि त्यसो
जस अब यो हुन त समय हो, समयले जस्तो कुरा भेटाउँछ त्यही कुराहरू अँगाल्नुपर्छ होइन?
हजुर
अब बिस्तारै सबै ठिक हुन्छ, सङ्घर्ष गर्नुपर्छ। अब देशमा सम्भावना तपाईँले त अलिअलि देख्नु भएको छ, तर तपाईँको गार्जेनहरूले देख्नु भएन है?
हजुर
विदेश मात्रै देख्नु भएको छ, विदेश मात्रै देख्नु भएको छ,
हजुर, मेरो फ्यामिलीहरूले सबैले विदेशमा देख्नु भएको छ, मैले देखेको त्यही एउटा हो है। अब त्यसमा ट्राई गर्छु, ट्राई गऱ्यो भने भइगयो, भएन भने अब त्यही हो, अब बाहिरै जानुपर्छ होला।
बाहिरै छ लक्ष्य है?
हजुर,
कुन देश होला है?
देश त अब ठुलो देश होइन, त्यही खाडी मुलुक देश नै हो। अब सुरुमा चाहिँ त्यही हो, सबैजना भनेको सिङ्गरलै ट्राई गर्ने हो होइन, त्यो भयो भने भइहाल्यो, भएन भने त्यही के अब त्यही
यस्तो हो नि त, विदेशै बसेर पनि त गाउन त सकिन्छ नि त होइन?
हो।
हो नि, त्यो भएर ठिक छ, सपना पछ्याउने हो, सकेसम्म पुरा गर्नतिर लाग्नु होला। सफलताको शुभकामना दिन्छौँ है।
हुन्छ,
अन्तिममा फेरि एउटा सानो टुक्रा सुनौँ न ल,
के सुनाउनु भन्नुभयो?
गीत के सानो टुक्रा सुनौँ न अन्तिममा।
ए हुन्छ। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, हो घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगयो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा, आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। यति नै।